हिजो कालापानीमा भएको घटना, बर्दिवास नगरपालिका वडा नम्बर 3 स्थित कालापानीमा हिजो जुन वन कार्यालय र सरकारको तर्फबाट हिजो जुन खालको एउटा दमन भएको छ, त्यहाँको चाहिँ अव्यवस्थित बस्तीहरूलाई उठाउनको लागि चाहिँ सरकार र वन कार्यालयको मिलोमत्तमा चाहिँ जुन खालको कार्य भएको छ, त्यो कार्य एकदम गलत छ। कालापानीको इतिहास हेर्ने हो भने कालापानी सुकुम्बासी बस्ती होइन, त्यो अव्यवस्थित बस्ती हो। त्यो सुकुम्बासीको मापदण्डमा पर्दैन, त्यो भनेको अव्यवस्थित बस्तीको मापदण्डमा पर्छ। त्यहाँनिर गएर वन कार्यालयले र सरकारको प्रतिनिधि एउटा हो नि त वन कार्यालय भनेको, त्यो वन कार्यालयले गएर त्यहाँमाथि जुन खालको धरपकड गर्ने काम गरेको छ, त्यो एकदम खेदपूर्ण छ, त्यो गल्ती काम भएको छ। यसमा चाहिँ म मेरो तर्फबाट चाहिँ घोर भर्सना र विरोध पनि गर्न चाहन्छु। र अर्को कुरो, सरकारको तर्फबाट यस विषयमा चाहिँ के छ त ठोस धारणा सरकारको? यहाँको रासपाको हाम्रो माननीय सांसद प्रमोद कुमार महतोको ठोस धारणा के छ यसमा? उहाँले त त्यहाँको एउटा आज उहाँको फेसबुकमा हेरेको थिएँ मैले, उहाँले त त्यहाँको बासिन्दालाई बिचौलिया भनिरहनु भएको थियो। हिजो त्यही बिचौलियाको भोटले नै उहाँले जित्नु भएको हो, आज त्यही बासिन्दा बिचौलिया भए होइन। त्यो कुनै बिचौलियाको बस्ती होइन, त्यो जनताको बस्ती हो। र रासपाले पनि विज्ञप्ति निकालेको थियो। त्यो विज्ञप्तिमा के, त्यो विज्ञप्ति निकाल्दैमा हुन्छ सबै कुरा समाधान? त्यसको नैतिक रूपमा जिम्मेवारी कसले लिन्छ? रासपाले लिन्छ कि लिँदैन? त्यसको नैतिक रूपमा जिम्मेवारी लिनु पर्यो नि त। विज्ञप्ति निकालेर त समस्या समाधान हुँदैन। त्यहाँनिर त कोही देखिएन, रासपाको प्रतिनिधि गर्ने एउटा प्रतिनिधि पात्र कोही थिएन, जम्मै त्यहाँको स्थानीयहरू थियो। अनि तपाईँहरू तीको स्थानीयहरूलाई चाहिँ बिचौलिया भन्ने, हिजो तपाईँहरूले चुनाव जित्दाखेरि, तपाईँले चुनाव जित्दाखेरि तीको स्थानीयकै भोटले जित्या होइन कि बाहिरको मान्छेलाई आएर भोट हाल्यो? हामी चाहिँ तपाईँको समर्थक भएर जुन कुरो जे कुरोमा पनि तपाईँहरूलाई हो भनिदिनु पर्ने, गलत काममा पनि, त्यो राज्यको ज्याजती हो, एकदम अन्यायपूर्ण काम भइरहेको छ। यसको नैतिक रूपमा जिम्मेवारी रासपाले लिनुपर्छ र सरकारले लिनुपर्छ। रासपाले किन लिनुपर्छ भने अहिले रासपा सरकारमा छ, उसैको सरकार हो, उसले लिनुपर्छ। हिजो हामीले त बालन जस्तो मान्छेलाई के अरे स्थायी सरकार होस् थायी सरकार होस् देशमा 5 वर्षको लागि भनेर जिताएर पठाएको हो, न कि हामीले रासपालाई जिताउने भनेर गरेको होइन, हामीले बालनको लागि गरेको हो। यति कुरो याद गरे हुन्छ। र 3 नम्बरको बासिन्दाहरू त्यो अरू जस्तो होइन, यहाँको बासिन्दाहरूलाई चलाउनु कोसिस नगरे हुन्छ, यहाँको युवाहरूलाई चलाउनु कोसिस नगरे हुन्छ कसैले पनि। यति कुरामा ढुक्क हुँदा हुन्छ। हिजो जुन वन कार्यालय र सरकारै भन्छु म, किनभने वन कार्यालय भनेको एउटा सरकारको प्रतिनिधि हो, त्यो भनेको सरकारतर्फबाटै भएको हो। जुन वन कार्यालय र सरकारबाट भएको त्यो खालको चाहिँ त्यो ज्याजती त्यो पुरै खेदपूर्ण छ। यसको चाहिँ हामी घोर भर्सना गर्छौँ। र हाम्रो सांसद प्रमोद कुमार महतो दाईले चाहिँ फेसबुकमा जे लेख्नु भएको छ नि, बिचौलियाहरू भन्ने शब्द उहाँले प्रयोग गर्नुभएको छ, त्यसको पनि हामी घोर विरोध गर्छौँ। उहाँहरू बिचौलिया होइन, जनता हो। हिजो त्यही बिचौलियाहरूकै भोटले तपाईँले चुनाव जित्नु भएको हो दाजु, यो कुरो पनि याद गर्नु। आफ्नो जनतालाई तपाईँ बिचौलिया देख्नुहुन्छ, त्यहाँ को छ बिचौलिया? तीको स्थानीयहरू छ सब।
त्यहाँ बाहिरबाट को आएको छ? यो घटनाको निष्पक्ष छानबिन हुनुपर्छ। यदि दोषी देखिएमा कारवाही गर्ने हो, निष्पक्ष छानबिन हुनु पर्यो। एउटा वनको गाडी किन आगो लाग्यो, के कारणले आगो लाग्यो? सरकारको सम्पत्ति होइन सरकारी गाडीहरू। यसको निष्पक्ष छानबिन भएर सत्य तथ्य बाहिर आउनुपर्छ। विज्ञप्ति निकालेर हुँदैन। विज्ञप्ति भनेको त हिजो अस्ति किन ननिकालेको त? गौशल्य चोकमा हुँदा किन विज्ञप्ति ननिकालेको? यस्तो हुँदैछ भन्ने थाहा पाएपछि विज्ञप्ति किन ननिकालेको? अहिले विज्ञप्ति निकालेर हुन्छ? नैतिक जिम्मेवारी लिनुपर्छ।